नमस्कार, कार्यक्रम पर्यटन यात्रामा यहाँलाई हार्दिक स्वागत छ। म दिलिपा श्री अधिकारी। कार्यक्रम पर्यटन यात्रामा हामी देशका विभिन्न गन्तव्यका बारेमा जानकारी गराउँदछौँ। आज हामी आइपुगेका छौँ बौद्धनाथ स्तूप। आजको कार्यक्रममा आउनुहोस्, हामी सँगै बौद्धनाथ घुमौँ। काठमाडौँको पूर्वमा सदियौँदेखि उभिएको छ बौद्धनाथ स्तूप, आस्था, शान्ति र प्रकाशको अनन्त प्रतीक। बुद्धको चित्त, पाँच तत्त्वको दर्शन, करुणाको ऊर्जा सबै यसैभित्र समाहित छन्। विशाल गुम्बा, चारै दिशामा निहार्ने निलो आँखाहरू र 13 बोधिसत्व भूमिको प्रतीक सिँढीहरू। स्तूपलाई केवल संरचना होइन, जीवित आध्यात्मिक केन्द्र बनाउँछन्, जुन काठमाडौँमा घुम्नका लागि असाध्यै सजिलो गन्तव्य हो। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत यस पवित्र स्थलले इतिहासभर पुनर्निर्माण र पुनर्जन्मको यात्रा व्यतीत गरेको छ। न्याकचाङ शाक्य जाङपोदेखि मल्ल राजाहरू र 2072को भूकम्पपछि पुनर्ग्रथित स्वरूपसम्म। स्तूप गुरुहरू र बुद्धको स्मरण स्थल मात्र होइन, यो सुरक्षा, करुणा र आशाको प्रतीक पनि हो। चोर्टेन नामले चिनिने यी संरचनाहरू बुद्धको जीवनका 8 प्रमुख घटनाहरूलाई पनि जीवन्त पार्छन्। नेपाल हिमाल संस्कृति र आध्यात्मिकताको धरोहर र यिनै धरोहरका रत्न हुन् बौद्ध स्तूपहरू। यी केवल संरचना होइनन्, बुद्धको शिक्षा दर्शन, इतिहास र मानवताको शान्ति यात्राका जीवन्त प्रतीक हुन्। बौद्ध स्तूपको सुरुवात बुद्धका अस्थुधातु सुरक्षित गर्न बनाइएका स्मारकहरूबाट सुरु हुन्छ। गुम्ब जीवन चक्रको प्रतीक, हर्मिका ज्ञानको सङ्केत र प्रदक्षिणा मार्ग निरन्तर आध्यात्मिक यात्राको प्रतिरूप मानिन्छ। स्तूपले साधकलाई ध्यान, करुणा र आत्मअनुशासनतर्फ अग्रसर गराउँछ।
बौद्धको महिमा बहुतै ठुलो छ। तत्कालीन समयमा भोटबाट अथवा ल्हासाबाट भनौँ न आउँदाखेरि कतिपय मानिसहरू चाहिँ त्यहाँबाट क्याङछ्याक अर्थात् प्रोस्टेट गरेर यो दण्डवत गरेर यहाँसम्म आउने थियो भनेपछि कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ त्यसबाट नै जानिन्छ। त्यसकारण बौद्ध त्यति महत्त्वपूर्ण हो। किन यो त्यति महत्त्वपूर्ण भयो भन्दाखेरि चाहिँ यो चाहिँ यसलाई चिन्तामणि रत्न भन्छ। चिन्तामणि रत्न भनेको के हो भन्दाखेरि जे चितायो त्यही पुग्ने। यहाँ आएर यो यसको प्रदक्षिणा गरेर र केही कुरा चढाएर चाहिँ वर माग्यो भने जे माग्यो त्यही पुग्छ भन्ने चाहिँ छ र अहिलेसम्म भएको पनि छ। त्यो दृष्टिकोणबाट बौद्ध त्यति महत्त्वपूर्ण छ।
नेपालका 3 प्रमुख स्तूप स्वयम्भू, बौद्धनाथ र रामग्राम नेपालका सांस्कृतिक पर्यटकीय पहिचानका आधार स्तम्भ हुन्। बौद्धनाथ उपत्यकाको सर्वाधिक प्राचीन आध्यात्मिक केन्द्र हो। बौद्धनाथ तिब्बती नेपाली संस्कृतिको सङ्गम, जहाँ बुद्धका नेत्रले चारैतिर हेरेझैँ संसारका यात्रुहरूलाई आशीर्वाद दिन्छन्। बौद्धनाथ युनेस्को विश्व सम्पदा सूचीमा सन् 1979मा सूचीकृत भएको हो। यसले यो धरोहरलाई विश्व सभ्यताका नमुना र संरक्षण गर्नुपर्ने अत्यन्त महत्त्वपूर्ण स्थलका रूपमा स्थापित गर्यो। स्तूपहरू तीर्थ मात्र होइनन्, अन्तर्राष्ट्रिय पर्यटकको आकर्षण पनि हुन्। शान्त वातावरण, वास्तुकला, संस्कृतिको सजीव मिश्रण, ध्यानका स्थान, वरिपरिका क्याफे र हस्तकलाले यी स्थलहरूलाई अनौठो गन्तव्य बनाउँछन्। हजुरले बौद्धनाथ क्षेत्रमा नै रेस्टुरेन्ट व्यवसाय गर्दै आउनुभएको रहेछ। कति वर्षदेखि व्यवसायमा हुनुहुन्छ?
म यहाँ विगत 6-7 वर्ष अगाडिदेखि म यो ठाउँमा चाहिँ रेस्टुरेन्ट व्यवसाय गर्दै आइरहेको छु।
पर्यटकको कतिको आगमन छ यहाँ, के छ?
अब पहिला पहिलाको तुलनामा त अब बिचबिचमा पर्यटकहरू चाहिँ नि जुन एउटा सिजनेबल हिसाबले चाहिँ नि उहाँहरू चाहिँ नि अब पहिलाको तुलनामा चाहिँ नि अलिकति बढिरहेको छ।
अगाडि रेस्टुरेन्ट भएका कारणले पनि यहाँको व्यवसाय अझ बढी भइरहेछ भन्ने हामीले बुझेका छौँ। यो कस्तो हुँदो रहेछ? यहाँ नेपाली पर्यटक बढी हुनुहुन्छ कि या बाह्य, के देख्नुभएको छ?
विशेष गरेर अब जस्तै हाम्रो यो बौद्धनाथ स्तूपाको अगाडि बसेर एउटा मनमोहक भनौँ न एउटा दृश्य अवलोकन गरेर चाहिँ नि अब नेपाली प्लस अब विदेशी पर्यटकहरू चाहिँ नि यहाँ बसेर चाहिँ नि अब विभिन्न खाजा नास्ताहरू लिन चाहिँ नि एकदम मन पराउनुहुन्छ। उहाँहरू चाहिँ नि प्रायः जसो चाहिँ नि अब दोहोरैतिरै चाहिँ नि आएर चाहिँ नि यो ठाउँमा बसेर चाहिँ नि भनौँ न अब खाजाहरू रेस्टुरेन्टमा बसेर चाहिँ नि खान चाहिँ रुचाउनुहुन्छ।
जस्तो यहाँको रेस्टुरेन्टमा तिब्बतियन परिकार पाउँछ कि पाउँदैन, के छ?
अब हामीले अथेन्टिक टिबेटन खानाहरू भनेर चाहिँ राखेको छैन। जस्तै हाम्रो मेनुमा चाहिँ एउटा चाहिँ नि फास्ट फुड टाइपको चाहिँ नि रेगुलर मेनु नै राखिरहेका छौँ र प्लस अब त्यसरी नै तपाईँको कसैको कुनै ट्राभल एजेन्सीहरू, कुनै गेस्टहरूले चाहिँ रेकमेन्ड गरेर चाहिँ हामी चाहिँ टिबेटन खाना खान्छु भन्नुभयो भने, अग्रिम बुकिङ भयो भने हामीले चाहिँ त्यसअनुसार चाहिँ नि प्रोभाइड गरिरहेका छौँ। हामी कहाँ टिबेटन मात्र होइन, अरू अरू खानाहरू पनि हामीले चाहिँ प्रोभाइड गरिरहेका हुन्छौँ।
जस्तो देशको आर्थिक समृद्धिसँग यहाँको व्यवसायले केही योगदान पुर्याएको लाग्छ कि लाग्दैन, के लाग्छ यहाँलाई?
अब लाग्छ नि, किन भनेदेखि अब हामी जस्तो एउटा सानो सानो व्यवसायीहरूले चाहिँ नि अब अलिअलि कर तिरेर पनि हामीले गभर्मेन्टलाई चाहिँ सपोर्ट गरिरहेको हुन्छ। प्लस अब हामी जस्तो अब रेस्टुरेन्ट व्यवसायीहरूले चाहिँ नि अलि राम्रो सर्भिस दिएर अब एउटा पर्यटकहरूलाई चाहिँ नि तपाईँको अलि राम्रो सेवा सुविधा दिएको खण्डमा पर्यटकहरू पनि दोहोरै तेह्रै आउँदाखेरि चाहिँ नि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा पनि पर्यटकहरूले गभर्मेन्टलाई चाहिँ नि अब टेवा पुर्याइरहेको हुन्छ।
हजारौं पर्यटक बिहान साँझ स्तूपलाई घुम्दै शान्ति र ऊर्जाको अनुभव खोजिरहेका भेटिन्छन्। बौद्ध स्तूप काठमाडौँ दरबार स्क्वायरबाट 7.5 किलोमिटर टाढा पूर्वमा अवस्थित छ। स्तूपले 7601.06 वर्गमिटर जमिन ओगटेको छ, जसको उचाइ 43.03 मिटर छ। व्यासको गुम्बजले वर्गाकार सुनौलो तामाको हर्मिकालाई समातेको छ, जुन कलात्मक रूपमा कुदिएको छ र चार दिशामा संसारलाई अनन्त रूपमा चम्किरहेका निला आँखाहरू छन्। 13 सुनौलो शङ्क्वाकार सिँढीहरू ठाडो रूपमा उभिएका छन्, जसले 13 बोधिसत्वहरूको भूमिलाई प्रतिनिधित्व गर्दछ। बाँकी स्तूपहरूमा जस्तै काठको जीवन स्तम्भ पनि बौद्ध स्तूपभित्र खडा गरिएको छ। बौद्ध स्तूप आदिम बुद्धको अवशेष कश्यपमा निर्माण गरिएको विश्वास गरिन्छ। स्तूपलाई बुद्धको चित्त, शाश्वत विवेकको रूपमा पनि चित्रण गरिएको छ। थप रूपमा स्तूपलाई चिन्तामणि, इच्छा पूरा गर्ने रत्नको रूपमा पनि चिनिन्छ। यी कारणहरूले गर्दा हरेक दिन मानिसहरू स्तूपको वरिपरि घुम्न आउँछन् र माथिबाट शक्तिको लागि प्रार्थना गर्छन्। यसको आध्यात्मिक मूल्य बाहेक यो पनि विश्वास गरिन्छ कि बौद्धनाथ स्तूप संसारको सबैभन्दा ठूलो स्तूप हो। बौद्ध दर्शनमा आधारित बौद्ध स्तूपका विभिन्न भागले पाँच तत्त्वको प्रतीकका रूपमा मानिन्छ। यसरी पृथ्वीको लागि प्लिन्थ, पानीको लागि गुम्बज, आगोको लागि 13 सिँढी, हावाको लागि छाता र आकाशका लागि पंख। नेपाली इतिहासको विभिन्न कालखण्डमा बौद्ध स्तूपलाई खसौ चेता, खसे चितसा, खसा चिथा भनेर चिनिन्थ्यो। आजभोलि नेवारहरूले यसलाई खस्ती चैत्य र तामाङहरूले यसलाई खस्योर चोर्तेन भनेर चिन्छन्, जबकि प्राचीन कालदेखि नै तिब्बतीहरूले यसलाई झरुङ खस्योर भन्छन्। युनेस्कोले सन् 1979मा बौद्ध स्तूपलाई विश्व सम्पदा स्थलमा सूचीकृत गरेको छ। त्यस बेलादेखि विश्वले पवित्र भूमिको रूपमा बौद्ध स्तूपलाई मान्यता दिएको छ। बौद्धनाथ क्षेत्र विकास समितिले बौद्धनाथ क्षेत्रको संरक्षण, मर्मत सम्भार र प्रदर्शनीको व्यवस्था गर्दछ। समितिले आफ्नो स्रोत र समय मौलिक संस्कृति र सम्पदाको संरक्षण र विकासमा पनि योगदान दिएको पाइन्छ।
यो बौद्धनाथ क्षेत्र विकास समिति भनेको चाहिँ यो विशेष गरेर यो विश्व सम्पदा सूचीमा सूचीकृत जुन हाम्रो बौद्ध महाचैत्य छ, त्यसको वरिपरिको क्षेत्र र बौद्ध महाचैत्यको चाहिँ वास्तवमा संरक्षण सम्वर्धन गर्नको लागि यो स्थापना भएको हो। र त्यही सम्वर्धन र यो संरक्षण गर्ने क्रममा चाहिँ यसले के गर्छ त भन्ने बारेमा चाहिँ कुरा गर्दाखेरि सामान्यतया यसले त्यही बौद्धलाई कसरी हामीले चाहिँ बचाएर राख्न सक्छौँ, किनभने यो विश्वको एउटा कस्तो खालको ठाउँ हो भन्दाखेरि यो चाहिँ सबैले पुज्ने थलो हो। एउटा कुरा गरौँ, महत्त्वपूर्ण कुरा गर्छु आज। यो कुरा सायद कसैलाई थाहा छैन होला। लोङछेन राब्जम भन्ने एकजना तिब्बतको महाविद्वान हुनुहुन्छ। उहाँले के लेख्नु भएको छ भन्दाखेरि यदि नेपालको साँच्चै नै अवस्थालाई हेर्ने र त्यो नेपाल चाहिँ ध्वंस हुन्छ हुँदैन भन्ने कुरा हेर्नको लागि चाहिँ बौद्ध जहिलेसम्म रहन्छ तबसम्म नेपाल रहन्छ भन्ने छ कि। कति महत्त्वपूर्ण छ है। हुन त तिनवटा यहाँ रहेका तिनवटा यस्ता स्तूपहरू छन्, त्यो स्तूपहरू चाहिँ महत्त्वपूर्ण छ भन्छ। त्यसमा स्वयम्भू महाचैत्य, बौद्ध महाचैत्य र नवबुद्ध महाचैत्य, तिनवटा चैत्यहरू हुन्। त्यसमध्येको बौद्ध महाचैत्यले चाहिँ यो विशेष गरेर नेपाललाई चाहिँ प्रतिनिधित्व गर्छ। तर तिनैवटा चैत्यहरू हेऱ्यो भनेदेखि चाहिँ यो तिनवटा चैत्य रहन्जेलसम्म संसार तहस नहस हुँदैन है भन्छ। त्यो दृष्टिकोणबाट यो महत्त्वपूर्ण छ। नेपालमा भएका तिनवटा चैत्यहरू यहाँ कुरा गर्दाखेरि तिनटै चैत्यको कुरा गर्नुपर्छ। एउटा स्वयम्भू, स्वयम्भूमा चाहिँ के भन्छ भन्दाखेरि छेला ब्रज्या सिल्ला रो भन्छ। अर्थात् के भनेको भन्दाखेरि स्वयम्भूको परिक्रमा गर्यौँ अथवा त्यसको पूजा गर्यौँ अथवा हामीले दण्डवत गऱ्यौँ भने चाहिँ आयु चाहिँ वृद्धि हुन्छ र यदि घटेको छ भने पनि त्यो चाहिँ राम्रो हुन्छ भन्छ। यहाँ चाहिँ के हुन्छ त, बौद्ध झ्यारुङ खास्योर भन्छौँ हामी, झ्यारुङ खास्योर, यसको नाम चाहिँ झ्यारुङ खास्योर हो भोट भाषामा। झ्यारुङ खास्योर भनेको वचन फुस्किएको चाहिँ एउटा स्तूपा हो। यसको निर्माणको क्रममा यो वचन फुस्किएको भन्ने छ त्यस अर्थमा। र अर्को चाहिँ ताग्मो लुइजिन अर्थात् नवबुद्ध भन्छौँ, त्यो चाहिँ के हो भन्दाखेरि पाप पखालिने ठाउँ, यो चिताको पुग्ने ठाउँ र स्वयम्भू चाहिँ भनौँ आयु बढ्ने ठाउँ भनेर चाहिँ भन्छ। र हाम्रो यो तामाङ कम्युनिटीमा त झन् साह्रो यसको गीतै छ, त्यो भएर महत्त्वपूर्ण छ। र बौद्धनाथ क्षेत्र विकास समितिले यसलाई चाहिँ के गर्छ त भन्दाखेरि यसलाई जगेर्ना गर्ने काम गर्छ विशेषतः। अनि के गरेको छ त भन्दाखेरि जस्तै भूकम्पमा ढल्यो नि त, भत्क्यो, त्यो बेलामा कसले गर्यो त भन्दा बौद्धनाथ क्षेत्र विकास समितिले नै त्यसको पुनर्निर्माण गर्ने काम गर्यो। सबैभन्दा पहिला पुनर्निर्माण नै यही भएको हो त्यो दृष्टिकोणबाट। अर्को के हो त भन्दाखेरि यसले अहिले चाहिँ पुनर्निर्माण गर्नु छैन, सामान्य अहिले समय समयमा हामीले सानातिना खालका चाहिँ भनौँ न रिपेयर गर्ने कामहरू चाहिँ त्यो पनि स्तूपामा त्यस्तो खालको छैन, बाहिर बाटोहरूमा चाहिँ गरिरहेको अवस्था छ। र वरिपरिको पेरिफेरीलाई पनि हामीले चाहिँ राम्रो भर्खरै मात्रै अहिले भनौँ न एक दुई दिन मात्रै भयो हामीले त्यहाँका बाटाहरू खाल्डाखुल्डी परिसकेका थिए, त्यसलाई हामीले राम्रो बनाएर पर्यटकहरूलाई चाहिँ आउन जानको लागि अथवा बासिन्दाहरूलाई पनि आउन जानको लागि राम्रो होस्, सुविधा होस् भनेर गरिसकेको अवस्था हो। यो गर्छौँ।
जस्तो आन्तरिक पर्यटकको त असाध्यै घुइँचो छ, बाह्य त्यत्तिकै हुनुहुन्छ, व्यवस्थितको हिसाबले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ?
यो विशेषतः कस्तो छ भन्दाखेरि आन्तरिक पर्यटकहरू कुन समयमा आउनुहुन्छ भन्दाखेरि चाहिँ विशेष गरेर यो हिमाली बौद्ध परम्परासँग सम्बन्धित महाचैत्य भएको हुनाले दुई चारवटा कुराहरू महत्त्वपूर्ण छ। बौद्ध परम्परामा चाहिँ के छ भन्दाखेरि विशेषतः महोत्सवहरू हुने गर्छ, ठुल्ठुलो समयहरू छ। जस्तै हिजो अस्तिको दिन मात्रै गयो भनौँ न लाभाब दुइचन अथवा देवावतरण दिवस, त्यो बेलामा यहाँ धेरै भक्तहरू आउने गर्नुहुन्छ। त्यो बेलामा त्यसको लागि भनेर चाहिँ हामीले विशेष गरेर यसलाई कसरी सफा बनाउन सकिन्छ र पर्यटकहरूलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भन्ने हाम्रो ध्येय हो। र त्यसको लागि भनेर हामी बौद्धलाई एकदम सफा बनाएर राख्छौँ, नम्बर 1। र यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि पर्यटकहरूलाई दुःख दिने खालको पनि मानिसहरू अब राम्रो ठाउँमा नराम्रो मान्छे आउनु स्वाभाविक कुरा हो, अथवा उहाँहरूको पनि आफ्नो खालको आवश्यकता होला, त्यो आउनु स्वाभाविक हो। र उहाँहरूले त्यो दुःख दिनेछ भने हामीले चाहिँ हाम्रो सेक्युरिटी गार्डहरू लगाएर त्यो पर्यटकलाई चाहिँ एकदमै राम्रोसँग उहाँहरू चाहिँ सजिलैसँग हिँड्न सक्नुहोस् र कसैले पनि उहाँहरूलाई चाहिँ बाधा विरोध नगरोस् भनेर हामी त्यो कुरामा चाहिँ सचेत भएर बस्छौँ।
जस्तो यो चाहिँ तिब्बतसँग जोडिएको विषय पनि छ, यो कला संस्कृति हाम्रो थाङ्का पनि भन्छ। यो विषयहरूले चाहिँ पर्यटनले आर्थिकसँग कसरी जोडिरहेको छ? खालि यहाँ हेर्न मात्रै आउनुहुन्छ कि यस्ता कुराहरू जुन छ नि यिनीहरू विदेशसम्म पुग्छ, हाम्रो यो सामग्रीहरू के छ?
पर्यटन नै कस्तो खालको चिज हो भनेदेखि त्यसले त हेर्न आउने मात्रै होइन, उहाँहरूले सोभिनियरको रूपमा अथवा आफ्नो इन्ट्रेस्ट पनि हुनसक्छ। कोही त त्यसमा चाहिँ समाहित भएर अथवा उहाँहरूले चाहिँ त्यसलाई अङ्गीकार गरेर बुद्ध धर्म अङ्गीकार गरेर अगाडि बढ्ने पनि हुनुहुन्छ। उहाँहरू आउनु हुँदाखेरि उहाँहरूले आफ्नो इष्टदेवहरूको थाङ्काहरू लैजाने होइन, त्यो क्रम त एकदमै छ। वरिपरि धेरै थाङ्काहरू छन्। त्यो थाङ्का मात्रै होइन, त्यहाँनिर अब घन्टी भयो होइन, डमरुहरू भयो, विभिन्न खालका भनौँ रिचुअल्समा प्रयोग हुने सामग्रीहरू भयो, विभिन्न यहाँ सबै थोक पाइन्छ। फेरि बडो गजबको कुरो के छ भने एउटा धुपदेखि लगेर होइन, हामी साङ भन्छौँ, त्यो साङदेखि लिएर सम्पूर्ण कुराहरू, ध्वजा पताकाहरू भनौँ न, लुङ्ता, धर्चो लगायतका सम्पूर्ण कुराहरू पाइने ठाउँ पनि हो र यहाँ ठुलो बिक्री वितरण पनि हुन्छ। त्यसले गर्दाखेरि यहाँ जो जसले वास्तवमा व्यापार गरिरहनु भएको छ, राम्रो पनि भइरहेको अवस्था छ।
विश्वभरका बौद्ध धर्मावलम्बीहरूले बौद्धनाथ स्तूपलाई दुर्लभ रत्नको रूपमा सम्मान गर्छन्, तर यसको निर्माण गर्ने व्यक्तिको नाम भने छैन। यसबाहेक जग बसाल्ने सही समयको बारेमा यसको कुनै पुरातात्विक रेकर्ड पनि छैन। विभिन्न कालक्रमहरू भर पर्दै मौखिक परम्परा र उत्तरी हिमालय बौद्धहरूले गुरु पद्मसम्भवको निधि ग्रन्थ लुकेको खजाना पाठमा बौद्ध स्तूपाको बारेमा वर्णन पत्ता लगाएका छन्। स्तूपाको वर्तमान आकृति सोही वर्षमा पुनर्निर्माणपछि 16औं शताब्दीमा मात्र देखा परेको थियो। हजुर, बौद्धनाथमा कहिलेदेखि आउँदै हुनुहुन्छ?
म बौद्धनाथमा त पहिले म 13 वर्ष उमेरमा पनि घुम्नु आएको हो यहाँ। अनि यहाँ तीर्थ ठुलो, बुद्धिस्टहरूको ठुलो तीर्थ मान्छ। यहाँ एक राउन्ड घुम्नु पायो भने एकदमै नै हामीलाई चाहिँ धर्मको बारेमा अनि ठुलो उपलब्धि हुन्छ भनेर चाहिँ भन्नुभएको थियो पहिला पहिला यसको कथामा। त्यही हो। यहाँ घुम्नु पायो भने हामीले हृदयदेखि नै यहाँ चाहिँ नि केही प्रार्थना राख्नु सक्यो भने यहाँ चाहिँ नि पहिला पहिलाकोदेखि नै भिक्षुहरू ठुल्ठुलो गुरुहरू पालेर यहाँ चाहिँ नि धेरै नै अध्ययन गर्ने ठाउँ हो यो। पहिला चाहिँ नि तिब्बतबाट चाहिँ नि एउटा हाम्रै नेपाली नै होला, माछ्याचीमा भने एउटा कुखुरा पालन गर्ने एउटा आमा यहाँ बस्नुभएको रहेछ। अनि उहाँले चाहिँ नि अनि यो स्तूप बनाउनु पर्यो भनेर चाहिँ हाम्रो राजालाई सुनाउनु भएछ। अनि त्यो आमाले चाहिँ के गरेछ, आइडिया निकालेर दिमाग त्यो गाईको छाला चाहिँ काटेर सेफ्टी जस्तो काटेर लामो बनाएर एक यो राउन्ड घुमाएछ, छाला काटेर चाहिँ नि। मलाई जग्गा यत्रो चाहियो भनेर भन्नुभएछ कि। अनि आमाको दिमाग चाहिँ कस्तो रहेछ त, म यहाँ एउटा स्तूप बनाउँछु, त्यसको लागि जग्गा माग गरेछ, हुन्छ भन्नुभएछ। अनि त्यो जग्गा यत्रो चाहियो भन्दाखेरि त राजा त यो त एकदमै विवेक भएको आमा रहेछ भन्नुभएछ, चिन्नुभएछ क्या। यो त अब मैले तिमीलाई चाहिँ नि पहिले नै मैले स्वीकार गरिसक्यो, त्यो छालाभरिको चाहिँ नि जग्गा दिनुलाई हुन्छ भन्नुभएछ क्या। अनि झरुँ भनेको चाहिँ नि यति जग्गामा छालाले कति पुग्छ त्योसम्मको जग्गामा चाहिँ नि तिमीले स्तूप बनाउन पाउँछ भनेर राजाले स्वीकृति दिनुभएछ। भोट भाषामा झरुँ भनेको चाहिँ बनाए हुन्छ भनेको हो। खसर भनेको चाहिँ नि मैले स्वीकृति पहिले नै दिइसकेको, अब मैले सानो होस् ठुलो होस् मैले तिमीलाई छालाले जतिसम्म घेर्नु सकेको छ त्यसम्म जग्गा दिन्छु भने मैले स्वीकृति त्यो तिमीले मलाई बिन्ती गरेको मैले तिमीलाई स्वीकृति दिइसक्यो, हुन्छ भनेर चाहिँ नि यो मेन स्टोरी यही हो। झारुङ खसर बनाए हुन्छ भनेर राजाले हुकुम दिनुभएको। पहिलाको भाषा भनौँ न, हुकुम भनेको चाहिँ होइन त।
मल्ल राजाहरूले आफ्नो शासनकालमा स्तूपको संरक्षणका लागि स्रोत साधन योगदान गरेका थिए। राजा शिवसिंह मल्लले स्तूपको जीर्णोद्धार गर्नुभयो भने राजा प्रताप मल्लले गजुर मेरुदण्ड अर्पण गर्नुभएको थियो। ललिपा लामाले गजुर अर्पण गर्नुभयो भने सोही समय राजा नृपेन्द्र मल्लले पनि चापुकुसा शिखर अर्पण गरेको पाइन्छ। नेपाली वास्तुकलामा स्तूपको एक प्रमुख व्यक्तित्व छ। स्तूप शब्द संस्कृतबाट र थुवे पाली भाषाबाट आएको हो। स्तूपले संरक्षण, बचत राख्नु वा स्मारक उठाउनुलाई जनाउँछ। स्तूपको अवधारणा पहिले नै वैदिक संस्कृतिमा जरा गाडिएको थियो। त्यस अवधिमा स्तूपको निर्माण पछिल्ला समयमा सम्राटहरू जस्ता प्रमुख व्यक्तित्वहरूको सम्झनामा गरिएको थियो। जसरी स्तूपहरू गुरुहरू, अरहत र बुद्धहरूको स्मारकको रूपमा निर्माण गरिएका थिए, त्यसरी नै प्रार्थना गर्न र अनुष्ठान गर्न चैत्यहरू पनि निर्माण गरिएका थिए। चित्त मन शान्त हुन्छ र त्यस्ता स्थलहरूमा प्रार्थना वा अनुष्ठान गरेपछि शान्त हुन्छ। त्यसैले तिनीहरूलाई चैत्य भनिन्थ्यो, जुन धार्मिक पर्यटनका लागि महत्त्वपूर्ण स्थान हो। स्तूप वरिपरि थान्का गल्लीहरू केवल पसल मात्र होइनन्, सदियौं पुरानो कलाका जीवित विद्यालय पनि हुन्। बौद्धनाथमा घुम्न आउँदा पर्यटकले हेर्न नछुटाउने महत्त्वपूर्ण वस्तु हो थान्का। थान्का ध्यानका साधन, शैक्षिक चित्र र सांस्कृतिक पहिचानका रूपमा विश्वभर लोकप्रिय छन्। यस व्यापारले हजारौं कलाकार र परिवारलाई जीविकोपार्जन मात्र होइन, परम्परा जोगाइराख्ने शक्ति पनि दिएको छ। यहाँ थाङ्का व्यवसाय गर्दै आउनुभएको रहेछ। खास यसको महत्त्व के हो थाङ्काको?
थान्का भनेको चाहिँ मोस्टली यो मेडिटेसनको लागि युज हुन्छ है। यो चाहिँ टिचिङ पर्पसको लागि युज हुन्छ। अनि यो रिचुअलको लागि पनि युज हुन्छ। जस्तै तामाङ कम्युनिटीले उनीहरूको रिचुअलमा, विवाहमा, जन्ममा यो थान्का युज गर्नुहुन्छ। अनि अब फरेनरले चाहिँ अब नेपालको एउटा सुभिनियर भनेर लिएर जानुहुन्छ। अनि अब मेडिटेसनको फाइदा भनेको चाहिँ, मेडिटेसनले चाहिँ यसको डिप फाइदा भनेको चाहिँ इन्लाइटनमेन्ट अटेन गर्नको लागि हेल्प गर्छ। सामान्य रूपमा मेडिटेसन दैनिक रूपमा सिम्पल तरिकाले गरियो भने चाहिँ हामी मोर पेसेन्स हुन्छ, मोर काइन्ड हुन्छ, अनि त्यसपछि मोर कम्प्यासनेट हुन्छ है। हामीले ट्राई गर्छ कि त्यो नेगेटिभ एनर्जीहरू चाहिँ माइन्डबाट डिलिट होस्। जब नेगेटिभिटी चाहिँ डिलिट हुन्छ अनि पोजिटिभिटी चाहिँ हामीले कल्टिभेट गर्छौँ, अनि चाहिँ हाम्रो लाइफमा चाहिँ पिस आउँछ क्या। त्यसकारण मेडिटेसनको फाइदा चाहिँ त्यसरी लिन सकिन्छ।
यो थान्का कतिको बिक्री हुन्छ, के छ यसको त कल्चरल पनि हिसाबले ठुलो महत्त्व रहेछ।
थान्का भनेको चाहिँ कस्तो, यो not just a work of art, यसमा चाहिँ के छ भने चाहिँ विस्डम छ क्या, बुद्धको टिचिङहरू छ। अनि त्यसले चाहिँ हाम्रो way of thinking, speaking, acting, एभ्रिथिङलाई चाहिँ ट्रान्सफर्म गरिदिन्छ क्या। अनि जब तपाईँले आफ्नो दैनिक एक्टिभिटिजहरू, थिङ्किङहरू, एभ्रिथिङ तपाईँले चाहिँ चेन्ज गर्नुभयो भने चाहिँ रिजल्ट चाहिँ पिस एन्ड ह्याप्पिनेस नै आउँछ। त्यस कारणले जब बुझ्छन् नि मान्छेहरूले, अनि चाहिँ यसको चाहिँ भ्यालु थाहा पाएर चाहिँ अब खैरेले पनि लाने हो, लामाहरूले, मङ्कहरूले, अनि त्यसपछिबाट तामाङ कम्युनिटी, अब नेवारहरूले पनि थान्का लेख्छन् होइन। त्यस कारणले गर्दा यसको त मिनिङ त डिप छ। बिजनेसको हिसाबले पनि अब नेपालीहरू त हाम्रो खासै कन्ज्युमर त होइन, तर अब तामाङहरूले चाहिँ अब रिचुअलमा युज गर्नुहुन्छ। यो हेर्दा पनि एकदम डिटेल हुन्छ, अनि कलरहरू भाइब्रेन्ट हुन्छ, अनि त्यसपछिबाट अनि यो मिनिङफुल हुन्छ। त्यस कारणले गर्दा जो हाम्रो फरेनरहरू यहाँ भिजिट गर्न आउनुहुन्छ अनि हामी यो थान्काको बारेमा ब्रिफिङ गर्छौँ, उहाँहरूले डेफिनेटली लानुहुन्छ।
बौद्ध स्तूपहरू इतिहास, कला, दर्शन र आध्यात्मिक यात्राका सङ्गम हुन्। बौद्धनाथ जहाँ हजारौं मनहरू शान्ति खोज्न आउँछन् र हजारौं आशाहरू परिक्रमा गर्दै उज्यालोतर्फ फर्किन्छन्। कार्यक्रम पर्यटन यात्रामा आज हामीले बौद्धनाथ स्तूपबारे जानकारी गरायौँ। अर्को कार्यक्रममा हामी अर्को गन्तव्यसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।